अर्थतन्त्रका प्रमुख नेतृत्वदायी निकायहरूबीच समन्वय कतै पनि हुँदै भएन र मौद्रिक निकायले गर्न सक्ने र गर्न पर्ने कुराहरू जान्दा जान्दै पनि त्यो नगर्नको निमित्त त्यस्तो गर्दा कुनै कारणले हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा उठाएर दबाब लगातार नै दिएर त्यो कुरा हामीले सार्वजनिक रूपमा सधैँ देख्यौँ। त्यस कारण एउटा लेसन चाहिँ के हो भने अर्थतन्त्र सहज अवस्थामा हुँदाखेरि होस् अथवा अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा होस्, मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ। एकले अर्कालाई दोष देखाउने अथवा एकले अर्कालाई कमजोर देखाउने किसिमले यदि कामहरू गर्दै गयो भने हामीले भोग्ने परिणति चाहिँ नराम्रो हुँदछ भन्ने कुरा यो घटनाक्रमले देखायो। अर्कोतिर गएर जुन समाधानका कुराहरू प्रकाशजीले गर्नुभएको छ, त्यो समाधानका कुराहरूको सन्दर्भमा उहाँले भनेका कुराहरू मैले कुनै नगरिकन एउटा त के भन्दाखेरि चाहिँ अहिले जुन किसिमले नीतिहरूलाई परिमार्जन गरिएको छ त्यसले पनि करेक्सन चाहिँ अलिअलि गर्छ। एउटा यो कोभिड-19को पिरियडमा धेरै लामो समयसम्म नेपालका उद्योगहरूले कच्चा पदार्थको मौजदात पुरै खर्च गरेको, मौजदात चाहिँ इकोनोमीबाट सबै सकिएर गएको र त्यो पेन्टअप डिमान्ड मात्रै होइन कि मौजदात परिपूर्ति गर्ने क्रममा पनि आयात बढी भएको थियो र त्यो आयात चाहिँ स्वाभाविक रूपमा अब अहिले आएर अहिले पछिल्लो अवधिमा आएर कम कम हुँदै गइरहेको छ।